चुनाव सम्मुखमै आएको छ। फागुन 21मा मतदान गर्ने दिन भएकाले दलहरू चुनावी तयारीमा जुटेका छन्। निर्वाचन आचार संहिता लागू भएपछि दलहरूले के गरिरहेका छन्? यस्ता प्रश्न र चासोमा निर्वाचन आयोगको भूमिका पनि मिहिन ढंगले हेर्न थालिएको छ। चुनाव हुने नहुने संशय मत्थर बनिरहेका बेला निर्वाचन आयोगले उम्मेद्वारलाई निर्वाचन खर्चमा कस्ने देखिएको छ। उम्मेद्वारहरूले आफ्ना खातामा रकम जम्मा गर्न र खर्च गर्न नपाउने नियम बनाइएको छ। निर्वाचन आयोगको निर्देशनमा खोलिएको खाताबाटै रकम खर्च गर्नुपर्ने नियमले खर्चको पारदर्शितामा भने नयाँपन आउने अपेक्षा गरिएको छ। उसो त आयोगले सहयोग लिन पाउने तर चन्दा उठाउन नपाउने प्रश्न समेत पारेको छ।
निर्वाचनको लागि प्रचार प्रसारको लागि आफ्ना शुभेच्छुक समर्थकबाट सहयोग लिने विषय छ, निर्वाचन सहयोग लिने विषय छ। त्यसमा उम्मेदवारले अथवा दलले तैँले मलाई यति सहयोग दिनुपर्छ भनेर कसैलाई तोकेर माग्न पाइँदैन। तर स्वेच्छाले मलाई चाहिँ सहयोग गर्न चाहन्छौ भने मेरो खाता नम्बर यो हो भनेर उहाँहरूले त्यो निर्वाचन प्रयोजनका लागि खोलेको खातामा सहयोग लिएको विषयलाई निर्वाचन आयोगले जारी गरेको निर्देशिकाहरू पनि वेबसाइटमा हामीले राखेका छौँ।
निर्वाचन प्रायोजनका खर्चमा कडाई गर्ने संकेत दिएको आयोगले आचार संहिता पालना गराउन र उल्लङ्घन गर्नेलाई कारबाहीको दायरामा ल्याएर छाड्ने दावी गरेको छ। आयोगले जिल्लाबाटै उजुरी लिने र कारबाही गर्ने प्रक्रिया समेत अघि बढाएको भनिएको छ। यस्तै आयोगले हालसम्म 34वटा राजनैतिक दल र उम्मेद्वारलाई स्पष्टीकरण सोधेकोमा 24वटाबाट जवाफ प्राप्त भइसकेको जानकारी दिएको छ।
यो आचार संहिताको कुरा गर्दै गर्दा आचार संहिता कार्यान्वयन र अनुगमनको काम पनि छुट्टै हामी कहाँ यहाँ एउटा केन्द्रीय आचार संहिता अनुगमन समिति छ, माननीय निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा। त्यसले टास्क फोर्स बनाएको छ। टास्क फोर्सले दैनिक रूपमा आएका उजुरी गुनासाहरूलाई केलाउने, त्यसमा स्पष्टीकरण सोध्ने, आएको स्पष्टीकरण जवाफ केन्द्रीय अनुगमन समितिमा पेश गर्ने, फर्दर कुराहरू चाहिँ केन्द्रीय अनुगमन समितिको निर्णयअनुसार त्यसलाई कार्यान्वयन गर्ने लगायतका कामहरू गरिराखेका छ।
निर्वाचन आयोगले दल, उम्मेद्वार र अन्यलाई आचार संहिताको पालना, कानुनी कारबाही लगायतका विषयमा सचेत गराउँदै विभिन्न कार्यक्रम आयोजना समेत गरिरहेको छ, जसमा आयुक्तहरू पनि निर्वाचनको निष्पक्षता र पारदर्शिताको सवालमा सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेका छन्।
निर्वाचन आयोगद्वारा जारी आचार संहिताको पूर्ण पालना हुनु आवश्यक छ। पर्यवेक्षकहरू कुनै पनि राजनीतिक दल, उम्मेद्वार र सरकारवाला पक्षको प्रभाव, आग्रह वा दबावमा नपरी निष्पक्ष रूपमा आफ्नो कर्तव्यमा संलग्न हुनुपर्दछ।
पर्यवेक्षणको दौरानमा पर्यवेक्षकहरूले आफ्नो कामप्रति जिम्मेवार र लोयल हुँदै निर्वाचन आयोग, निर्वाचनमा खटेका कर्मचारीहरू, सुरक्षा निकाय, उम्मेद्वार, राजनैतिक दल र मतदाताप्रति उच्च सम्मान देखाउँदै आफ्नो कामको जिम्मेवारी सफलतापूर्वक पूरा गर्नुहुनेछ भन्ने आयोगले विश्वास लिएको छ।
आयोगले गरिरहेको तयारीमा दल, उम्मेद्वार र सरकारवाला निकायले समेत लोकतन्त्रको सुदृढीकरण र नेपालले नयाँ राजनीतिक निकास पाउने अपेक्षा गरिरहेका छन्। तर विभिन्न संकटका बीच चलिरहेको तानातान कसरी अघि बढ्छ, निर्वाचन आयोगले आफ्नो भूमिकालाई कसरी कार्यान्वयनमा लैजान्छ भन्ने जस्ता विषय भने चासोमा देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।